नमस्ते अनि हार्दिक स्वागत गर्दछु दिनेश डिजिटल वर्ल्ड युट्युब च्यानलमा। सदा जस्तै आज पनि म यहाँहरूको माझमा उपस्थित भइसकेको छु। हरेक दिन फरक श्रृङ्खलाका साथ यहाँहरूको माझमा आउने प्रयास गरिरहेको छु म। र यति बेला म सुदूरपश्चिमका पहाडी जिल्लाहरूको केही वस्तुगत अवलोकन गरी यहाँहरूलाई देखाइराखेको छु। यो यता देख्न सक्नुहुनेछ, सुदूर पहाडमा यति बेला कामको चटारो छ। यो मकै यसरी चाहिँ नि मकैलाई झुन्ड्याउने गरिन्छ ताकि यो हरेक चिजबाट सुरक्षित रहोस् भनेर यसलाई विभिन्न जनावर, मुसा इत्यादिबाट यो चाहिँ नि सुरक्षित रहोस् भन्ने हेतुले यसलाई चाहिँ नि यसरी सुदूर पहाडका अन्तर्गत यो बैतडी जिल्लाको मैले दृश्य देखाइरहेको छु यहाँहरूलाई। यसरी चाहिँ नि टाग्ने गरिन्छ, अर्थात् झुन्ड्याइन्छ भनौँ न। यसरी आजभोलि यसरी झुन्ड्याएर पछिल्लो दिनहरूमा यसरी गेडागुडी खान हैन, यसरी चाहिँ नि खानाको रूपमा पछि यसरी सञ्चित गरिन्छ यो अनाजलाई। यो भटमासको गेडागुडी यसरी चाहिँ नि पहाडतिरको चुलोहरूमा यसरी बटारेर चाहिँ नि पछि खानालाई हुन्छ। र यो सँगसँगै यो पहाडमा यति बेला कामको निकै नै चटारो छ हरेक पहाडी जिल्लाहरूमा सुदूर पहाडका। यति बेला सुदूर पहाडका जिल्लाहरूमा किसानहरूलाई काम गर्न भ्याइ नभ्याइ छ। यो लैनो भैँसीको दृश्य पनि मैले यहाँहरूलाई देखाइराखेको छु। अनि त्यस्तै यति बेला सुदूर पहाडका जिल्लाहरूमा यो खर यति बेला खर काट्ने चलन छ, अर्थात् यहाँको स्थानीय भाषामा यसलाई गाज्यो भनेर पनि भन्छन्। र आज काटेको यो खरलाई पछि हिउँदको महिनाहरूमा यो गाईगोरुलाई खुवाउन प्रयोग गरिन्छ। र यसको व्यवस्थापन चाहिँ नि कसरी गरिन्छ त भनेपछि यसको व्यवस्थापन काठको एउटा ठाडो काठलाई ठड्याइन्छ र त्यहाँ चाहिँ नि यसको व्यवस्थापन गरिन्छ। यो चाहिँ नि यो स्थानीय भाषामा यहाँको यसलाई यो पुला भनेर भन्छ। यो थुप्रो जुन यो देखिराख्नु भएको छ, यसरी चाहिँ नि यसलाई बाँध्ने गरिन्छ। र यस्तै यस्तै आजभोलि यो सुदूर पहाड लगायत अन्य पहाडका जिल्लाहरूमा पनि यस्तो कामहरू त चलि नै रहेछ यो समयमा। र मैले यो दृश्य यहाँहरूलाई यो बैतडी जिल्लाको देखाएको। यसरी चाहिँ नि पहिला काट्ने अनि त्यसपछि पानी नपर्दै यसलाई चाहिँ नि सुकाउने चलन रहेको छ। र सुकाइसकेपछि यसको उचित तौरले व्यवस्थापन गरी पछिल्लो हिउँदको महिनाहरूमा जस्तो कार्तिक, मङ्सिर, कार्तिकमा त लगभग अब काटी नै रहेका हुन्छन् र त्यसपछि मङ्सिर, पुस, माघ, फागुनसम्म करिब करिब यो पशुहरूका निम्ति आहार दिने गरिन्छ। अब किनकि पछिल्लो समय यो घाँसको पनि सर्टेज हुने गर्दछ। यो उता यो इस्कुस भनेर भन्छ यसलाई, यो पकाउनको लागि उहाँहरूले प्रयोग गर्नुहुन्छ। यो इस्कुसको तरकारी पनि हुन्छ, यहाँहरूले बजारमा पनि काहीँ कतै देख्नुभयो होला। यो मैले गाउँघरको दृश्य देखाएँ। हस्,